गण्डकीदेखि पूर्वतर्फका विभिन्न ठाउँमा मध्यम वर्षा भइरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार म्याग्दी, कास्की, मनाङ, लमजुङ, गोरखा, तनहुँ, चितवन, नुवाकोट, मकवानपुर, सिन्धुपाल्चोक, दोलखा, सोलुखुम्बु र सङ्खुवा सभाका केही ठाउँमा पानी परिरहेको छ। यस्तै महाशाखाले आज दिउँसो 4 बजेदेखि नै हावाहुरी चल्न सुरु हुने सम्भावना रहेको जनाएको छ। यसअघि बेलुका 5:45 बजेदेखि हावाहुरी चल्ने अनुमान गरिएकोमा विवरण अद्यावधिक गरी 4 बजेदेखि नै सुदूरपश्चिमका कञ्चनपुर, डडेलधुरा र डोटी, लुम्बिनी प्रदेशका बर्दिया, बाँके, दाङ, अर्घाखाँची र नवलपरासी, गण्डकी प्रदेशको नवलपुर तथा बागमती प्रदेशको चितवन आसपासका जिल्लामा प्रभाव पर्न सक्ने महाशाखाले जनाएको छ। यस्तै मध्य प्रदेशका बारा, पर्सा र धनुषा तथा कोशी प्रदेशका झापा र मोरङ सहित आसपासका जिल्लामा पनि तीव्र हावाहुरीको सम्भावना रहेको छ। हावाहुरी भोलि बिहान 6:45 बजेसम्म नै रहने महाशाखाको अनुमान छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले हावाहुरीका कारण रुख तथा कमजोर संरचना ढल्ने, छाना उड्ने, विद्युत तथा संचार सेवा प्रभावित हुने जोखिम रहेकोले यो समयमा अनावश्यक हिडडुल नगर्न, झ्यालढोका पूर्ण रूपमा बन्द गर्न तथा अग्ला रुख, खम्बा र बिजुलीका तार मुनि नबस्न आग्रह गरेको छ। महाशाखाका अनुसार राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही ठाउँमा मेघगर्जन तथा चट्याङ सहित ठूलो वर्षाको सम्भावना छ। तराईका केही ठाउँमा हावाहुरी चल्ने अनुमान छ। यसैबीच प्रतिकूल मौसमका कारण कृषि क्षेत्रमा असर पर्ने देखिएको छ। कृषि विभागले किसानलाई खेतमा काटेर राखेको गहुँ तत्काल सुरक्षित ठाउँमा लगेर भण्डारण गर्न आग्रह गरेको छ। विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेलले गहुँ भण्डारण गर्दा किराबाट जोगाउन भकारीमा सुक्खा निम, बकाइनो र तितेपातीका पात प्रयोग गर्न सुझाव दिनुभएको छ।